के खाने? अब हामीसँग
त्यहाँभित्र हुनुहुन्छ ल र देऊ त पानी।
हेलो फ्रेन्ड्स, थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला के भिडियो बनायो भनेर। आज चाहिँ जे जस्तो भए पनि मलाई चाहिँ आज एकदम दुःखदायीपूर्ण चाहिँ आज भिडियो बनाएको छु, किनकि हाम्रो पोखराको चर्चित समाजसेवी र टिकटकर एकदम चर्चित चिन्नुभएको होला सबैले गिभिना मगर है त। गिभिना मगर चाहिँ पोखरा 25 हेन्जामा बस्नुहुन्छ। अहिले चाहिँ हामी एकदम नजिकै पर्नुहुन्छ, मेरो चाहिँ छिमेकी नै पर्नुहुन्छ है त। हिजो बेलुका त्यस्तो घटना सुनेपछि मलाई विश्वास लागेको थिएन, त्यही भएर म हतार हतार म त्यहाँ जान लागिरहेको छु है। हिजो बेलुका चाहिँ तल्लो घरदेखि माथिल्लो घर जाने क्रममा चाहिँ बागलुङ हाइवेमा चाहिँ त्यो एक्सिडेन्ट भएको थियो, अनि उहाँको चाहिँ घटनास्थलमै मृत्यु भयो भन्ने कुरा सुनेपछि म राति 3-4 बजेपछि थाहा पाइसकेपछि म त्यहाँ जान अनि थाहा पाइसकेपछि अनि मैले चाहिँ अब घटना चाहिँ पत्याएको थिइनँ, अब के कस्तो हो, साँचो हो के हो जस्तो म त्यहाँ घरतिर जान लागेको छु होइन। मलाई त त्यही कन्फर्म हो भने किन यसरी भयो कसरी भयो भन्ने सोचाइ कि, किनकि नजिकै हो थाहा पनि हुनुपर्ने। म त सुतिसकेको छु, बिहान उठ्दाखेरि त्यस्तो घटना सुनेपछि अचम्म लाग्यो। म त्यहाँ जान लागेको छु, के कस्तो हुन्छ हजुर चाहिँ भिडियो चाहिँ लास्टमा हेर्नु होला है त। त्यहाँ देखाउनु प्रयास गर्नेछु, देखाउन त अलिक गाह्रो हुनेछ, त्यही पनि देखाउनु प्रयास गर्नेछु है त। ल त साथीहरू, म चाहिँ घरमा आइसकेको छु, गिभिना दिदीको घरमा है त। अहिले भिडियो बनाउन गाह्रो लागिरहेछ, कोही छैन भिडियो बनाउने, अनि एक्लै भिडियो बनाउनु त कस्तो मलाई आफूलाई नराम्रो लागिरहेको छ है त। त्यो पनि देखाउनु प्रयास गर्नेछु। घरमा चाहिँ गिभिना दिदी त मैले देखेँ है त, उता बाहिर आउनुभयो त, उता त्यहाँ हुनुहुन्छ र एकदम स्याड नै हुनुहुन्छ। मलाई चाहिँ
किटलीमा
यहाँ बाहिर माथि आउनुभयो त।
तल भाइ जाने अरे गाडी आउँछ कि।
भाइ कहाँ छ र?
भाइ
यहाँ तल।
त्यो बालाई के मनतातो पानी एक गिलास ल्याइदेऊ न, जाउ त किटलीमा तताएकै पानी छ। त्यहाँभित्र हुनुहुन्छ ल र देऊ त पानी। मात्रै मानेर एकचोटि त नल्याएको लान्न भन्छ अनि भाइलाई
कसको?
सङ्गीताको छोरी
सङ्गीता?
सङ्गीता किन उसकै छोरी बिहा गर्नु छोरो
र गिभिना दिदी हिजो बेलुका चाहिँ हिजो आज बिहान चाहिँ आइपुग्नु भएको छ होइन।
11 बजीको त म यहीँ थिएँ, हामी सबै यहीँ थियौँ।
थाहा पाइसकेको छु बिहानसम्म आइपुग्नु भएको थियो, बिहान नै आइपुग्नु भएको थियो। मगरे पोखराको
नमानेर त नि गाडी लिएर आउन परेन भनेको नि।
समाजसेवी त्यो घटना चाहिँ सही हो के हो त्यो चाहिँ मलाई थाहा भएन, बट भाइले पनि सुसाइड गरेको थाहा भएको छ। त्यहाँ तल्लो घरमा दुइटा घर छ, क्रान्ति टोलमा तल्लो घर छ भाइको कान्छो भाइ पनि सायद सुसाइड गरेको कुरा थाहा पाइरहेछ। त्यहाँ गएर देख्ने छ हजुरले के हो कस्तो हुन्छ त्यहाँ पनि चाहिँ जान्छ तल्लो समाजसेवी हेम्जा दिनदेखि गरेको कुरा एकदम धेरै सहयोग गर्नुहुन्छ।
आमा त अब बाइचान्स अचल पऱ्यो, ल के गर्ने त नि?
हामीले आफूले देखेको कुरा हामीले हुँदैन है त।
केटाले।
के अरे अनि बा त त्यहीँ उभिएर है।
साँच्चै मान्छेलाई अवहेलना छ कि भन्ने कुरा थाहा पाइरहेछ।
यहाँ पनि दाइ रुँदै बस्नुभएको रहेछ है त। धेरैजना छन् उहाँ माथिल्लो घरभन्दा पनि धेरैजना यहाँ रुँदै रहेछ। आज तल्लो घरमा पनि शोक, माथिल्लो घरमा पनि त्यस्तै भइरहेछ है यहाँ त। भाइले चाहिँ खासै नगर्नुपर्ने थियो। यहीँ घरबाट हिजो माथिल्लो घर जाने क्रम हो जस्तो लाग्छ मलाई त, त्यो रोड क्रस गर्दाखेरि। अनि त्यो एक्सिडेन्ट भयो र फेरि चाहिँ त्यो आमाको चाहिँ त्यस्तो अवस्था देखेपछि घटनास्थलमा मृत्यु भएपछि छोराले पनि आमाको शोकमा चाहिँ पासो लगायो भन्ने कुरा चाहिँ यहाँ कुरा गरिराख्नु भयो त बिचबिचमा है त। म त्यो पासो लगाएको ठाउँ पनि लास्टमा भिडियो क्लिपमा देखाउने छु है त। छ कि छैन है त, सकेसम्म देखाउने प्रयास गर्नेछु। यहाँ धेरैजना हुनुहुन्छ। मैले भिडियो खिच्न पनि मलाई एकदम गाह्रो लागिरहेछ, देखाउने छु है त।
म त सुतेको सुतेको।
यो चाहिँ गिभिना दिदीको भाइले चाहिँ पासो लगाएको ठाउँ है त। चिन्ह हल्का देखेको छ स्कुटरको अगाडि।